Welcome to back Manika Tamang YouTube channel again. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ। अनि यहाँहरू सबैलाई स्वागत छ मेरो न्यू डे न्यू भिडियोमा। एक बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु। मन त थिएन तर पनि मैले भिडियो गरेँ कहाँ जाँदैछु के भनेर। मेरो चाहिँ बाजे र बोजू नै एकदम सिरियस बिमारी हुनुहुन्छ, त्यही भएर म चाहिँ अब जानै पर्ने भयो। अनि म चाहिँ जाँदैछु लेटाङ। अब विराटनगर गएर चाहिँ विराटनगर नोबेल हस्पिटल लानुपर्ने हुन्छ हामीले। अनि फेरि एकैचोटि बाजे र बोजू दुवैजना बिमारी हुनुभएछ। अस्ति चाहिँ बाजे मात्रै बिमारी हुनुभएको थियो अनि उहाँलाई हस्पिटल लगेर ल्याएको। फेरि आज चाहिँ दुवैजना एकदम सिरियस भएर अनि म चाहिँ जान आँटेको इमर्जेन्सी। म चाहिँ काकरभिट्टा बस पार्क आइसकेँ। अनि म चाहिँ यहाँबाट अब डाइरेक्ट विराटनगरको बसमा जान पर्ने हुन्छ। गाइजहरू देख्न सक्नुहुन्छ म चाहिँ यहाँ काकरभिट्टा बस पार्कमा आइसकेँ। अनि हाम्रो पूर्वको बाटो चाहिँ हेर्न सक्नुहुन्छ, पश्चिम जाने बाटो पूर्व आउने बाटो चाहिँ यस्तो डेन्जर बिग्रेको छ बाटो होइन। यहीँ टर्निङ उतै टर्निङ त्यो बिग्रेर अनि बाटो आम्मामा कस्तो भइरहेको थियो। अनि मलाई चाहिँ म गाडीले मात्छु अनि धुलो धुवा देख्न सक्नुहुन्छ हजुरले यहाँ धुलो धुवाहरू। अनि त्यसपछि कुनै कुनै ठाउँमा चाहिँ बाटोहरू राम्रो बनेको छ अनि देख्न सक्नुहुन्छ। यस्तै बाटो भए चाहिँ छिट्टो पुगिन्थ्यो, तर बाटो खराब भएकोले हामी यहाँ जाँदैछु। म चाहिँ सर र अलिक राम्रो बाटोमा चाहिँ अलिक आनन्द आउँदैछ। अनि म चाहिँ जाँदैछु। गाइजहरू सबैजनाले हेरिराख्नु भएको छ होला यहाँ मङ्कीहरू कति धेरै छ। अनि म चाहिँ यहाँ बेलबारी आइपुगेँ। बेलबारी हाम्रो यहाँदेखि उँभो चाहिँ गइन्छ लेटाङतिर। अनि म चाहिँ सिधै डाइरेक्ट विराटनगर हिँडेको, त्यही भएर अब म चाहिँ लागेँ खोर्सानीतिर। अनि म चाहिँ फाइनली खोर्सानी आइपुगेँ। खोर्सानी यहाँबाट चाहिँ उँभो गइन्छ गाइस, देख्न सक्नुहुन्छ। अनि म चाहिँ अब अझै इटहरी पुगेर उँधो झर्न पर्ने हुन्छ। अनि म चाहिँ आइपुगेँ इटहरी। इटहरी आइपुग्न आँटिसकेँ म चाहिँ। अनि अब चाहिँ यहाँदेखि उँधो जानुपर्ने हुन्छ होइन, गाह्रो छ अति लामो बाटो। अनि म चाहिँ इटहरी पुगेँ। इटहरीदेखि अब चाहिँ म यताबाट उँधो जानुपर्ने हुन्छ साथीहरू। यहाँ धेर भइरहेछ।
खुर्सानी त नहाल्नु
म चाहिँ इटहरीदेखि पनि उँधो लागिसकेँ विराटनगरतिर होइन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाटो एकदम राम्रो रहेछ।
गाइज फाइनली म चाहिँ विराटनगर आइपुगेँ।
फाइनली म चाहिँ विराटनगर आइपुगेँ होइन गाइज।
अनि यहाँ मेरो सामान दिदीले पठाएको, बाजे बोजूलाई खाना, बाबालाई खाना छ। यहाँ छ मेरो झोला। अनि यस्तो झुसुरे फुसुरे फुसुरे भएर म चाहिँ आइपुगेको छु।
विराटनगर आइपुगेँ म चाहिँ।
यहाँ सफारीमा चढेर जानलाई रेडी गर्दैछु। अब म चाहिँ जाने होइन, अनि पुगेर म फोन गर्छु, ए भिडियो गर्छु। यहाँ देख्न सक्नुहुन्छ।
चाहिँ नोबेलतिर लागेँ सिटी चढेर गाइस, देख्न सक्नुहुन्छ। अनि म चाहिँ फाइनली पुग्न आँटिसकेँ। अब के गर्नु गाइस, यस्तै छ होइन। अनि म चाहिँ अब सिटीमा जाँदैछु। सिटीमा अब म चाहिँ पुग्न आँटिसकेँ नोबेल, देख्न सक्नुहुन्छ। म चाहिँ नोबेल फाइनली आइसकेँ गाइज।
म चाहिँ बिचरा।
चिसो लागिसक्यो कि के गर्नु मैले त्यो भनेको माथि छैन, अप्ठ्यारो छ त्यहाँ माथि, अनि त्यही भएर।
बोजू, ओ मेरो बोजे, किन यहाँ सुतिर आएको भुइँमा? हँ? भर्खर? हँ? म एक्लै आएको, एक्लै आएको।
अनि म यहाँ आइपुगिसकेपछि चाहिँ बाबाले लिएर जानुभयो बोजूलाई, म चाहिँ बाजेतिर। अनि बोजूलाई चाहिँ हाम्रो यहाँ ट्रिटमेन्ट सुरु भयो इमर्जेन्सीमा ल्याएर। अघि चाहिँ इमर्जेन्सीमा ल्याएको तर लिएन अरे इमर्जेन्सीमा। अन्त फेरि अहिले उताबाट ल्याएर अनि हाम्रो चाहिँ यहाँ बोजूलाई सुईहरू लगाएर दुखाइ कम हुनेहरू लगाएर देख्न सक्नुहुन्छ। यहाँ बोजूलाई अक्सिजन लगाएर राखेका छौँ होइन। बोजूलाई चाहिँ एकदमै पेन भइरहेछ, एकदमै गाह्रो भइरहेको छ। अनि यहाँ बोजू चाहिँ यतिको हुन्, यहाँ बस्ने अलिअलि बस्नुहुन्छ, फेरि सुतिहाल्नुहुन्छ। अनि म चाहिँ यहाँ बोजूलाई यहाँ कपाल सपाल बाँधिदिन्छु, चिङ्ग्रिङ्ग भएको छ, के गर्नु गाइस, यस्तै छ। मैले चाहिँ आजलाई यति नै गरेँ भिडियो गाइस।